युमारे कन के वारु नि आलो कन मुन्द्री कन ढुङ्ग्री या कन को मारवाडी या कन
कमुन्द्री कमुन्द्री मालबारी कान्छा।
कान्था।
मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको श्रम पार्कमा चाहिँ घुम्न आउनु भएको रहेछ। अनि उहाँहरूसँग आउने क्रममा फेरि भेट भयो, खुसी लाग्यो। पहिला पनि हामीले बज्यूसँग एकखेप हाम्रो भेट भएको थियो, एकदमै खुसी लागेको थियो भने अहिले फेरि दोस्रो भेट हाम्रो। बज्यू, अनि यति धेरै यो नाक ढुङ्ग्री कान ढुङ्ग्री लाउँदाखेरि अप्ठ्यारो हुँदैन?
अब सानोदेखि लाएको हुँदैन, हुँदैन।
हजुर है।
अनि कति वर्षमा पुग्नुभयो अहिले तपाईँ?
वर्ष छ
ए
एक वर्ष 79 वर्ष
80 पुग्नु।
विवेक भाइको कोकुसँग छोटो मिठो कुराकानी भयो र बज्यू चाहिँ विशेष गरी चाहिँ अब
नाति अचेल खेदाउनु पाउँदिन, तल फेरि ग्यारेज खोलेको छ, खेदाउनु पाउँदिन।
फिल्ममा। हजुर ल
ए
भेटौँ भोलि पर्सि नै आउँछु, 2 महिना बिचमा।
2 महिनापछि फेरि आउनुहुन्छ?
ए हेन्गे बोक्छ क्या?
थङ्दु आलाङ थङ्दु हो त
बिरामी भएर हो बोजू?
ए
बिमारी
ओहो
क्याम्पमा आउनुभयो?
ल बोजू, हाम्रो बोजू हेनङ केमिङ हेनङ दातको मिङ
बिमारी। दिलकुमारी
दिलकुमारी एग्याङ
दिलकुमारी
राई,
विवेक रेनको कोकु
कोकु
विवेकको कोकु दिलकुमारी राई। याथुङमा अब राईमा आएपछि राई भए पर्यो।
राई पनि भन्नै पर्यो।
अनि
अनि बोजू आज आउनुभयो, कस्तो लाग्यो नि यो ठाउँ अस्ति भन्दा?
साह्रै राम्रो भयो, साह्रै राम्रो,
उता पर जानुभएको छ कि छैन?
समात म फोटो निकाल्छु।
जम्मै घुमेको।
अघि जानुभयो, चराको टाउको पनि देख्नुभयो, कस्तो लाग्यो?
अब फिर्छु, देखेँ राम्रो, एकदम राम्रो। चराको टाउको, चराहरू जम्मै देख्यौँ। अनि यहाँ मेरो नातिनी बुहारी नातिहरूले नदेखि त्यो र हेरोस् भनेर आएको।
ए ल
नमस्कार नमस्कार।
भनेपछि अस्ति आएको भन्दा धेरै राम्रो भएछ।
धेरै राम्रो भयो नि। अब
फुले छाएर गुधाइ पर्न गिनिसु क्याङ।
निसु युगेन खोला खोला केमे जोगु मेने
कन चाहिँ आलो ज्येष्ठ नागरिक पार्क मो कापो कामोरे ताकन से हुन्सिङ पार्क मो कन हेग्याङ कन चाहिँ आलो खय श्रमदान में जुगर मैया
ए अल्लो यामु यु ए 2 महिना हेकेले मेसुरुया
मेसुरु लाबा नुबा लाबा जुगे मेनि कन ठाउँ
नुबा अनि त
हेग्याङ युमारे कन के वारु मेनि आलो कन मुन्द्री कन ढुङ्ग्री या कन को मारवाडी या कन
कमुन्द्री कमुन्द्री मालबारी
नौ
नौ कान्था या कन चाहिँ जन्तर आलो कन वामा मेलेर अहिले करले दृश्य
कान्छा जन्तर मेलो तुमिरो अचल मेलो
हेगे कन यहाँनिर भएको चाहिँ सानो चाहिँ कान ढुङ्ग्री, नाकको पनि ढुङ्ग्री हुन्छ, कानको पनि ढुङ्ग्री हुन्छ नि बोजू।
कानढुङ्ग्री। यो नाकको ढुङ्ग्री, यो कान ढुङ्ग्री।
नाक ढुङ्ग्री कान ढुङ्ग्री। बज्यू, अनि यति धेरै यो नाक ढुङ्ग्री कान ढुङ्ग्री लाउँदाखेरि अप्ठ्यारो हुँदैन?
अब सानोदेखि लाएको हुँदैन, हुँदैन।
हजुर है।
अनि कति वर्षमा पुग्नुभयो अहिले तपाईँ?
वर्ष छ
ए
एक वर्ष 79 वर्ष।
80 पुग्नु 21 वर्ष छ।
अनि गाउँघरतिर सन्चै हुनुहुन्छ?
सन्चै छ।
नातिसँग खेलाको खेलै गर्नुहुन्छ नाति
नाति अचेल खेदाउनु पाउँदिन, तल फेरि ग्यारेज खोलेको छ, खेदाउनु पाउँदिन।
फिल्ममा? हजुर ल बोजू, अनि भनेपछि यो अस्तिको भन्दा धेरै राम्रो भएछ होइन?
ए
अनि धेरै राम्रो भएछ।
यो कसले यति राम्रो बनाएको भनेर थाहा छ तपाईँलाई बोजू?
अब कसले बनायो, हर्क साम्पाङको नाउँ त छ, दुनियाँले बनायो कि कसो हो अन्जान म
ए पान्थरतिर पनि सुनिन्छ हर्क साम्पाङले यस्तो बनायो भनेर।
सुनिन्छ। तर याङमो टाढो आतो आतो नि याङिन तामरो आतो ताम हो याङिन।
अनि विदेश लम्नु सहयोग।
अब हामी त के जान्नु, अलि बनाएको बनिएको भन्छ, थाहा छैन हामी
अनि ऊ त्यो पुलमा चढ्नु भयो त बोजू?
आज त चढिन हौ, अस्ति चढेको एकदम।
ए अस्ति त चढ्नुभयो?
अलाङिन त पनि नचढेको आज।
ए लु खुसी लाग्यो बोजू, धेरै पछि भेट भयो। अब दुई दुई महिनामा आउनुहुन्छ
अब फेरि 2 महिना रहेछ क्याम्पमा।
घोपा क्याम्प है? ए
आलुङमा कोहङमु भन्हौ
मेला हो।
हो।
चेकअप भइसक्यो।
ए अनि
अनि
ए
ए मुटुमै पुवाल
पाल्छ अलसी ऐ
ओहो
म्या आसिने
केनीमा
ए
त्यो सबैलाई हुन्छ क्या।
समयमै थाहा भएपछि त
हो नि नानी,
अब उकालो हिँड्दा सास बढ्ने होइन बोजू?
अलिक गाह्रो हुन्छ सास फेर्नु।
त्यही हो, त्यति हुन्छ। उता हेर्न जान आँट्नु भएको बोजू?
यहाँसम्म जान्छन् होला।
जानुहुन्छ होला।
लु बोजू, लु
हुन्छ ल बज्यूहरू, बज्यू है, धन्यवाद
बोजूहरूलाई धेरै धेरै
लु बोजू,
बज्यूलाई।
धन्यवाद।
सामान्य अनि
एकछिन न एकछिन यहाँ तल श्रमदान हेर्नुहुन्छ अरे बोजूले।
अस्वस्थ हुनुहुँदो रहेछ, त्यही भएर अहिले उपचारको लागि है बोजू।
ए ल ल बज्यू।
बोजूलाई स्वास्थ्य शीघ्र लाभको कामना है। फेरि अझै डह्रो भयो ल,
अब त डह्रो हुने बेला नि छैन नि, उस्किने बेला।
होइन योभन्दा डह्रो अनि निको भएर आउनुहोस् है।
ल
हस्। तपाईँ चाहिँ बज्यूको को हुनुहुन्छ?
लागिहाल्छ नि बोजूलाई।
ए जेठी छोरी?
छोरी, ओहो ल, छोरीसँग आउनु भएको रहेछ नि।
ए ए
यहाँको फुकायो।
फुकाइसक्यो माइक।
यता आइसक्यो। ल हस्, धन्यवाद।
बज्यूले जोस केयर गर्नुहुन्छ। दर्शक पनि अहिले चाहिँ हाम्रो विवेक भाइको कोकुसँग छोटो मिठो कुराकानी भयो र बज्यू चाहिँ विशेष गरी चाहिँ अब हस्पिटलमा चाहिँ उपचार गर्नको लागि आउनु भएको रहेछ र उहाँले चाहिँ अब चेकअप गरिवरी अनि दबाई लिइकन चाहिँ फर्किसक्नु भएको अरे। अब 2 महिनापछि फेरि आउनुपर्ने हुन्छ अरे। त्यो भएको हुनाले गर्दा अहिले चाहिँ यो मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको श्रम पार्कमा चाहिँ घुम्न आउनु भएको रहेछ। अनि उहाँहरूसँग आउने क्रममा फेरि भेट भयो, खुसी लाग्यो। पहिला पनि हामीले बज्यूसँग एकखेप हाम्रो भेट भएको थियो, एकदमै खुसी लागेको थियो भने अहिले फेरि दोस्रो भेट हाम्रो एकदम कस्तो राम्रो हुन्छ क्या बज्यू क्या। अनि अब विवेक भाइको कोकु, सबैको कोकु हुनुहुन्छ उहाँ चाहिँ कस्तो मलाई चाहिँ साह्रै माया लाग्छ कि बज्यूको, धेरै राम्रो लाग्छ। अनि विवेक भाइको पनि है, उहाँको पनि च्यानल म एकदमै हेर्ने गर्छु, बज्यू र नातिको है भिडियोहरू धेरै हेर्ने गर्छु कि म प्रायः दिनै हेर्ने गर्छु। कस्तो रमाइलो, कति राम्रो हुन्छ, राम्रो लाग्छ नि एकदम। बज्यू नातिको माया देख्दाखेरि चाहिँ कस्तो खुसी लागेर आउँछ भनेदेखि। अनि त्यो भएको हुनाले गर्दाखेरि आज ट्याक्क भेट भयो, फेरि खुसी लाग्यो। सो बज्यूलाई स्वास्थ्य लाभको कामना भन्दै हामी अब लाग्यौँ यता ज्येष्ठ नारी पार्कतर्फ। ल अब चाहिँ यो हाम्रो ज्येष्ठ नारी पार्क निर्माणको लागि चाहिँ यहाँ यो सानो एउटा कटेज बनाइएको छ। यहाँ चाहिँ अब सामानहरू राख्ने, हिसाब किताब गर्ने, अनि यहाँ चाहिँ खाजाहरू पनि खाने बस्ने, यसो पानी पर्दा घाम लाग्दा ओत लाग्ने ठाउँ। र अहिले चाहिँ यति राम्रो झनै बनाउनु भएको छ। अब त्यहाँ पनि थप्नु भएछ, यहाँ पनि थप्नु भएछ। यहाँसम्म चाहिँ एकदमै कस्तो गजबको लाग्यो। यसो अब घाम लाग्छ, पानी पर्छ, त्यो भएको हुनाले। अनि यहाँ चाहिँ कति धेरै बोट बिरुवा पनि आइसकेछ। अनि यहाँ हेर्नुहोस् त यति धेरै, यो चाहिँ के भन्छ फुलको बिरुवा। अनि हामी लाग्यौँ अब तलतिर। आज काम कति अगाडि बढेछ त यसको विषयमा चाहिँ हामी तपाईँहरूलाई केही जानकारी दिन गइरहेको छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्दै अगाडि बढौँ। ज्येष्ठ नारी पार्क यस्तो गजबले बन्दैछ। हो तल दिदी बहिनीहरू काम गरिरहनु भएको छ। यस्तो गजबको भएको छ। यो माथिको चाहिँ welcome cottage खाजा घरहरू हो पसल। दाइ सेवा फर्किनु भयो? ए हुन्छ हस्। हाम्रो श्रमदाताजीहरू आउनु हुँदैछ। यो चाहिँ मेन बाटो हो। हामी चाहिँ यसरी जाँदैछौँ तल, जहाँ श्रम भइरहेको छ श्रम स्थलमा। अब चाहिँ कस्तो दामी भएछ। ओहो हेर्नुहोस् त, सफा चिटिक चटक्क भएको छ एकदमै। हाम्रो अब यता श्रमदाताज्यूहरू हुनुहुन्छ, उहाँहरू चाहिँ रेगुलर श्रमदाताजीहरू। पुरा यता खेतमा गए जस्तो लाग्यो, धान रोप्नु गए जस्तो लाग्यो। आयो ल आज श्रमदाताजीहरू। ल यसरी चाहिँ सबैजनाले काम गरिरहनु भएको छ। सबजना यसरी खटिरहनु भएको छ। अनि त्यहाँनिर चाहिँ केरा पनि खतरा फलेको रहेछ। हाम्रो दिदीले चाहिँ गीत पनि गाउन सुरु गर्नुभयो, हामी देख्न सक्छौँ। ल दर्रो काम हुँदैछ।